नमस्ते यहाँहरू सबैलाई। यो अहिले पछिल्लो समयमा तपाईले प्राय धेरै वास्तुशास्त्री भनेर विभिन्न त्यो हाम्रो भाषामा डाउजिङ रड भन्छ, त्यस्तो बोकेर गएर यहाँ पोजिटिभ इनर्जी छ, यहाँ नेगेटिभ इनर्जी छ भनेर अलिकति बढी नै हल्लाखल्ला गरेको देख्नुहुन्छ है। त्यो पनि अब अहिले पछिल्लो समयमा एउटा प्रयोगमा आएको टुल्स हो, तर त्यो कुरो मात्रै चुरो कुरो होइन है। वास्तुशास्त्र भनेको तपाईको बस्ने ठाउँ है। अब यो वास्तुशास्त्र पनि जियोसेन्ट्रिक र टोपोसेन्ट्रिक हुन्छ। यो 2062-63 सालबाट चाहिँ मैले इमेज च्यानल टेलिभिजनमा ज्योतिषको वास्तुको प्रोग्राम चलाउँदाखेरि यस्तो कुरोहरू पनि जोड्थेँ। अब काठमाडौँ उपत्यकामा जुन वास्तुको नियम छ त्यसलाई हामीले तराईमा पनि लगाउन मिल्दैन, पहाडमा पनि लगाउन मिल्दैन है। र हामी कहाँ वास्तुमा दुईटा स्कुल अफ थट छ, एउटा विश्वकर्मा वास्तु, अर्को मय वास्तु है। अब नेपालको विशेष गरेर यो अलिकता बढी चलेको वास्तु चाहिँ फेरि विश्वकर्मा पनि होइन, मय पनि होइन। काठमाडौँ उपत्यकामा तपाईँले जति पनि देख्नुहुन्छ संरचनाहरू, त्यहाँ विश्वकर्मा वास्तुको मत पनि प्रयोगमा आएको छैन, मयको पनि छैन। त्यहाँ चाहिँ फेङसुईको है, टिबेटनहरूले या चाइनिजहरूले प्रयोगमा ल्याउने फेङसुईलाई चाहिँ बढी प्रयोगमा ल्याएको भेटिन्छ। त्यसमा चाहिँ तपाईँहरूले सिल्वा लेभी भन्ने एकजना फ्रान्सका पत्रकारको बारेमा त सुन्नुभएको होला। तिनको नेपाल भन्ने किताबै छ। त्यो किताबमा नि उनले 7औं शताब्दीदेखि लगभग 9-10 शताब्दीसँग चाहिँ काठमाडौँ उपत्यका या हाम्रो हिमालयन बेल्ट अलिक तिब्बतको नै अन्डरमा या प्रभावमा थियो भनेर पनि लेखेको छ। त्यसले गर्दा यहाँ त्यो कुराहरूको पनि अलिकति बढी प्रयोग छ। अब यी कुराहरू आफ्नो ठाउँमा छन् है। मैले अहिले जोड्न खोजेको कुरो चाहिँ ज्योतिषशास्त्र अन्तर्गत तपाईको जन्म कुण्डली हेरेर या प्रश्न कुण्डली हेरेर है, तपाई बसेको ठाउँ शुद्ध छ कि छैन, त्यहाँ वास्तुको दोष छ कि छैन भनेर पत्ता लगाउने यो नियम चाहिँ जानकारी गराउन खोजेको मैले है। अब पहिलो कुरो त तपाईको जन्मदाको साइत नै हो, तपाईको आफ्नै भाग्य हो, तपाईको आफ्नै प्रारब्ध हो। तपाईको प्रारब्ध राम्रो छ भने तपाई राम्रै घर जमिन जोडेर राम्रो तरिकाले बस्न सक्नुहुन्छ। प्रारब्ध नै खराब छ भने त्यो कुराहरू तपाईको हुँदैन, भयो भने दोष भएका, टुटफुट भएका, खोट भएका हुन्छन् भन्ने कुरो हो। र ज्योतिष शास्त्रको थ्योरी चाहिँ अब नियतिवादसँग सम्बन्धित हो, प्रारब्धको कुरो यसले जोड्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्डवाद, महेन्द्रवाद भने जस्तै हाम्रो चाहिँ नियतिवाद हो। तपाईँको नियति या तपाईँको भाग्य के हो भन्ने कुरो चाहिँ ज्योतिष शास्त्रको फलित ज्योतिषमा चाहिँ जन्मको र प्रश्नको कुण्डलीबाट त्यो नियम छ। अहिले मैले जन्मको कुण्डलीबाट नै त्यो नियमलाई चाहिँ जोड दिन खोजेको है। तपाईँले पहिला आफ्नो जन्म कुण्डलीको अवधारणामै जानु पर्यो है। तपाईँ भनेको जहिले पनि यो हुन्छ, यहाँ भनेको तपाईँ जसलाई हामी लग्न भन्छौँ, अनि 1 2 3 4 ठ्याक्कै यो चौथो ठाउँ चाहिँ तपाईँको बस्ने ठाउँ हुन्छ है। अब यो बस्ने ठाउँमा कुन राशि पर्यो, कुन ग्रह पर्यो है, त्यसको आधारबाट चाहिँ तपाईँको वास्तु दोष भनेर बुझ्ने। अब यहाँ बृहस्पतिको राशि पर्यो, बुधको राशि पर्यो हैन, शुक्रको राशि पर्यो भने चाहिँ लगभग तपाईँ बसेको ठाउँ ठिकठाकै छ, शुद्ध नै हो, त्यहाँ त्यस्तो धेरै वास्तु दोष छैन भनेर बुझ्ने। अब त्यहाँ शनिको राशि पर्यो, मङ्गलको राशि पर्यो हैन, सूर्यको राशि पर्यो, कृष्ण पक्षको चन्द्रमाको राशि पर्यो भने तपाईँ बसेको ठाउँ अलि वास्तु दोष छ, तपाईँलाई हल्का पिर्न सक्छ, त्यो ठाउँ अलि छोड्दा उपयुक्त हुन्छ भनेर त्यसरी बताउने है। अब त्यहाँ के के दोष हुन सक्छ, कस्तो कस्तो दोष हुन सक्छ भन्ने बारेमा त्यहाँ बसेको ग्रह, त्यहाँ दृष्टि दिएको ग्रहको हेर्ने।
अब जस्तो कि राहु ग्रह बसेको छ भने त्यहाँ चाहिँ भूत प्रेत मसान, अकाल मृत्यु, दुर्मरण भएका, हैन, वायु भड्केका, काँचो वायु, हैन, त्यस्तोले चाहिँ तपाईँलाई दुःख दिन्छ भनेर भन्ने। सूर्य छ भने तपाईँकै आफ्ना पितृहरूले तपाईँलाई दुःख दिन्छन्, पितृहरू त्यहाँ दोषमा छन् भनेर भन्ने। मङ्गल छ भने नाग छ भन्ने, है। शनि छ भने त्यहाँ पनि अलिकता चिहान पो छ कि मसान पो छ कि भनेर भन्ने, यस्तो यस्तो कुरोहरू जोड्ने। अब बृहस्पति, शुक्र, बुध, शुक्ल पक्ष चन्द्रमा भयो भने तपाईँको बसेको ठाउँ शुद्ध छ है, यहाँ तपाईँलाई पोसाउँछ भनेर बुझ्ने। अब यो चाहिँ जन्मिँदाको साइत भयो। अब जन्मिँदाको साइतमा आउने कुरा त प्रारब्ध अन्तर्गत हो है। त्यसमा पुरुषार्थ गरेर के के मिलाउने भन्नेमा चाहिँ वास्तुशास्त्रले बताएको स्थान विन्यासभित्र जाने। अब स्थान विन्यासमा जसलाई हामी प्लेसमेन्ट एडजस्टमेन्ट भन्छौँ, त्यो स्थान विन्यास पनि जस्तो कि ढोका कता राख्ने, होइन, यो के भन्छ भान्साघर कता राख्ने, शौचालय कता राख्ने, सुत्ने ठाउँ कता राख्ने भन्ने त्यो वास्तुशास्त्रले बताएको एउटा ओभरअल प्याकेजमा जान पनि मिल्छ। त्योभन्दा सूक्ष्म प्याकेज चाहिँ व्यक्ति विशेषकै हुन्छ है। त्यसको लागि चाहिँ हामीसँग एउटा अष्टक वर्ग भन्ने थ्योरी छ। त्यो अलि ज्योतिषको अलि जटिल कुरो हो। जस्तो तपाईँले पूजा स्थान कहाँ राख्ने भन्नेमा बृहस्पतिको अष्टक वर्गमा जुन दिशामा धेरै बिन्दु छ त्यहाँ राखेर चाहिँ पूजापाठ गऱ्यो भने तपाईँको देवता जाग्छ भनेर भन्ने हामीले है, व्यक्तिगत रूपमा। अब होइन सामूहिक रूपमा चाहिँ ईशान दिशामा पूजा गर भनेर भनिदिने। अब भान्साघर कहाँ राख्ने भनेर सोध्यो भने व्यक्ति विशेषको कुण्डली हेरेर उसको मङ्गल ग्रहको अष्टक वर्गमा जुन दिशामा धेरै पोइन्ट छ त्यो दिशामा चाहिँ भान्साघर राख भनेर भनिदिने। अब सामान्य रूपमा चाहिँ कि आग्नेय दिशा भन्ने होइन, मिल्दै मिलेन भन्यो भने वायव्य दिशामा गर, सकेसम्म ईशानमा र नैऋत्यमा नगर भनेर भन्ने। यस्तो धेरै कुरोहरू ज्योतिष शास्त्रमा छ। प्रायः मैले यो च्यानलमा चाहिँ भिडियोहरू इन्फर्मेसनल पर्पोजको लागि राख्दछु। यो विषयवस्तु तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।